हेलो नमस्ते अनि हार्दिक स्वागत छ एजिएम टेक्नोलोजीमा। आजको भिडियो चाहिँ हामीले चाहिँ एक्लै तपाई फाइबर केबल चाहिँ मेन्टेनेन्स गर्न जाँदाखेरि चाहिँ केबल चाहिँ हामीले अलिकति गाह्रो हुन्छ। यो फाइबरको अझ झन् मेसेन्जरलाई चाहिँ एक्लै गर्दाखेरि गाह्रो हुन्छ। यसलाई चाहिँ हामीले एक्लै तपाईले एक्लै सहजै रूपमा चाहिँ फाइबर कोरलाई चाहिँ कसरी छिल्ने भन्ने बारेमा चाहिँ यो भिडियो चाहिँ तपाईलाई हामी देखाउन चाहिँ गइरहेका छौँ। सर्वप्रथम चाहिँ यसरी काटेर चाहिँ त्यो एउटा पिलासले चाहिँ यसरी चेप्नु। यसरी चेपिसकेपछि हामी यसरी यसलाई तानौँ। यो गर्दाखेरि चाहिँ भित्रको त्यो सपोर्टर केबलले चाहिँ तपाईलाई काट्न सक्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। यसरी हामी सहज यसरी तानौँ। यसरी तानिसकेपछि चाहिँ यसरी मैले तानेको छु, कति आवश्यक पर्छ तपाईलाई काट्नुपर्ने त्यहाँसम्म चाहिँ यसरी तान्नुहोस्। यसरी तानिसकेपछि अब यसरी काटेर फाल्नुहोस्। यो चाहिँ अलिकति बिज्न सक्ने सम्भावना बढी हुन्छ, त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। र यसरी अब चाहिँ यो चाहिँ यस्तो भएको छ, त्यो अलिकति राम्रोसँग काट्नुहोस्। अब यहाँ चाहिँ टुप्पो चाहिँ हल्का हल्का समाउन मिल्छ, हल्का छिलेर यो बाहिर निकाल्नुहोस्। यसरी एउटा चक्कुले चाहिँ यसरी काट्नुहोस्। यसरी काट्दाखेरि चाहिँ हामीले अलिकति ध्यान चाहिँ दिनुपर्छ, हात काट्ने सम्भावना बढी नै हुन्छ। यसरी हामीले काट्छौँ। यसरी काटिसकेपछि चाहिँ अघिको जस्तै गरेर हामी यसलाई चाहिँ सहजै बाहिर टान्नेछौँ। हामी चाहिँ एजिएम टेक्नोलोजीमा चाहिँ हामी विशेष त इन्टरनेट सम्बन्धी भिडियो, मोबाइल, ल्यापटप, कम्प्युटर, हरेक तपाईको फेसबुक सम्बन्धी सोसियल मिडिया लगायतका तपाईलाई कुनै समस्यामा आधारित रहेर तपाईको समाधान चाहिँ हामीले गर्ने कोसिस गर्नेछौँ। त्यसैले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला र तपाईको सँगसाथी आफन्तहरूलाई पनि सेयर गरिदिनु होला। यस्तो च्यानलमा चाहिँ यस्तो खालको भिडियो चाहिँ आउँछ भनेर कुनै दिन तपाईलाई पनि यो भिडियो चाहिँ काम लाग्न सक्छ। त्यसैले सब्सक्राइब चाहिँ गरेर राख्नुहोला। यस्तै खालका भिडियोहरू चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। म चाहिँ यसरी यसलाई चाहिँ फेरि छिलिसकेको छु। यसरी काटेर अब चाहिँ म तपाईलाई सब देखाउने छु। अब यसरी मैले काट्छु। यसरी काटेर अब चाहिँ यस्तो भएको छ यो चाहिँ। अब मैले चाहिँ यसलाई चाहिँ हल्का टुप्पोले चाहिँ यसरी धार चाहिँ मार्छु म। यसरी हामी चाहिँ यसरी कामको बारेमा चाहिँ तपाईलाई फाइबर सम्बन्धी कामको बारेमा चाहिँ देखाउन गइरहेका छौँ। तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ फाइबर सम्बन्धी काममा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो भिडियो आवश्यक हुनसक्छ। भिडियो चाहिँ स्किप गरेर नहेर्नुहोला। हामी चाहिँ यसरी यसलाई चाहिँ अब काटिसके यसरी हामी सहज यसरी यसलाई चाहिँ खोल्न सक्छौँ। यसरी हेर्नुहोस्, सहजै रूपमा चाहिँ यो चाहिँ काटिसकेको छ। यसलाई चाहिँ तपाईँले पिलासले या चक्कुले यसरी काट्नुहोला। अब चाहिँ यसलाई म काटेको छु। अब चाहिँ अल्कोहल अथवा सेनिटाइजर यसलाई चाहिँ एउटा टिस्युमा चाहिँ भिजाएर यसको चाहिँ जेली चाहिँ बाहिर चाहिँ सबै सफा गर्नुहोस्। यसरी सफा गरिसकेपछि हामीले यसलाई चाहिँ अप्टिकल स्प्लाइसर मेसिनले चाहिँ हामी यसलाई जोइन गर्न सक्छौँ। आज चाहिँ हामी तपाईँलाई चाहिँ फाइबरलाई चाहिँ कोरलाई चाहिँ कसरी सहजै रूपमा चाहिँ छिल्ने भन्ने बारेमा चाहिँ यो भिडियो देखायौँ। भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अन्य यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। र आजलाई हवस् त यति नै। नमस्ते, शुभ दिन।